गृहमन्त्रीजीले राजीनामा दिएर अनुसन्धानको लागि मार्ग प्रशस्त गरिदिनुहोस्।
प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ।
प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु।
मुभी क्यामेरा इमिग्रेसनले खायो।
अहिले सडकदेखि सदनसम्म, चिया पसलदेखि चौतारासम्म चर्चा र विवादमा छन् गृहमन्त्री रमेश लेखक। काङ्ग्रेस एमालेको 7 बुँदे सहमतिपछि बनेको एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारका गृहमन्त्री काङ्ग्रेस नेता लेखकमाथि जुन आरोप लागेको छ त्यो गम्भीर छ। लेखकमाथि लागेको आरोप हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका कर्मचारी लगाएर भिजिट भिसामा विदेश जानेहरूसँग पैसा असुली। कतिपयले उनीमाथि मानव तस्करी र मानव बेचबिखनको पनि आरोप लगाइरहेका छन्। भिजिट भिसामा विदेश जानेहरूसँग सङ्गठित रूपमा पैसा असुली भइरहेको गुनासो परेपछि जब अख्तियारले जेठ 7 गते बुधबार दिउँसो विमानस्थल अध्यागमन कार्यालयमा छापा मार्यो अनि साँझ पख त्यही कार्यालय प्रमुखबाट एक दिन अघि मात्रै मन्त्रालय तानिएका सहसचिव तीर्थराज भट्टराईलाई पक्राउ गर्यो, त्यसपछि गृहमन्त्री लेखकमाथि नै आरोप सोझियो। यो प्रकरणमा लेखक किन र कसरी जोडिए बिस्तारै भन्दै जानेछु। अहिले जे जसरी चर्चा भइरहेको छ र दैनिक जति पैसा उठाइन्छ भनिएको छ त्यो अध्यागमन प्रमुख एक्लैले गर्न सक्ने काम नै होइन। त्यसैले पनि गृह मन्त्रालय, गृहमन्त्री र उनको सचिवालय जोडिनु सामान्य नै देखिन्छ। तर गृह मन्त्रालयले जेठ 10 मा विज्ञप्ति जारी गरेर विमानस्थलमा हुने सेटिङमा मन्त्रालय र गृहमन्त्री संलग्न नभएको दावी गर्यो। त्यो दिन गृहमन्त्री स्वयंले पनि भिडियो वक्तव्य जारी गरेर भने आरोप झुटो हो, साबित भए गृहमन्त्रीबाट मात्रै होइन राजनीतिबाटै राजीनामा दिन्छु।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु।
गृहमन्त्री लेखकले यसो भने पनि विपक्षीले पत्याएका छैनन्। ठिक एक वर्ष अघि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री र रासोपाका सभापति रवि लामिछाने गृहमन्त्री हुँदा सहकारी ठगीको विषयमा काङ्ग्रेसले जसरी सदन अवरुद्ध गरेको थियो, अहिले माओवादी र रासोपा लगायत विपक्षी दलले त्यसरी नै सदन अवरुद्ध पारेका छन् र गृहमन्त्रीको राजीनामा मागिरहेका छन्।
स्वयं गृहमन्त्रीजीले नै सरुवा गरेको व्यक्ति कार्यालय प्रमुख रहेका छन्। उहाँको सचिवालय यसमा तानिएको छ, जोडिएको छ। अख्तियारले छापा मारेको छ, स्टिङ अपरेसन। त्यसपछि चाहिँ पक्राउ परेको व्यक्ति यो सामान्य मान्छे, सानो माछो अरू छ भनेर एक दिन दुई दिनपछि नै छोडिरहेको छ र ठुलो माछा को हो स्वयं अख्तियारले नै भनिरहेको छ। अहिले नै कसैलाई हामी आरोपित गर्न चाहँदैनौँ। सम्मानित सभामुख महोदय, यो सबै सन्दर्भमा अनुसन्धान गर्ने निकायहरू सबै नै माननीय गृहमन्त्रीको मातहतमा रहेका छन्। सम्पत्ति शुद्धिकरण समिति होला, सिआइबी होला, अरू धेरै निकायहरू। यस सन्दर्भमा माननीय गृहमन्त्रीजीले राजीनामा दिएर अनुसन्धानको लागि मार्ग प्रशस्त गरिदिनुहोस् भनेर हाम्रो विनम्र अनुरोध छ।
यो कुनै एक कर्मचारीले नागरिकता बनाउन गएको बेला नागरिकसँग घुस मागेको विषय होइन। यो त म्यान पावरदेखि एयरलाइनसम्म, कर्मचारीदेखि मन्त्रीज्यूसम्मको सचिवालय जोडिएको छ। प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ।
अवरोधका कारण सदनमा बोल्न नपाएपछि लेखकले जेठ 14 गते पत्रकार सम्मेलन गरेर प्रश्न गरे, एकजना कर्मचारीमाथि अनुसन्धान भइरहँदा मन्त्रीले नै राजीनामा दिनुपर्ने हो।
राष्ट्रिय सेवक कर्मचारीका माथि अनुसन्धान गर्ने क्रममा अनुसन्धान गर्दा ती अनुसन्धानले पूर्णता नै नपाउँदा, छानबिनले पूर्णता नै नपाउँदा यदि सम्बन्धित मन्त्रालयको नेतृत्वसँग त्यसलाई जोड्ने हो, प्रचार प्रसार गर्ने हो र त्यो ढङ्गले जाने हो भने के शासन व्यवस्था ठिक ढङ्गले चल्छ? सम्भव छ?
पार्टीको एकजना कार्यकर्तामाथि अनुसन्धान भयो भने पार्टी सभापतिले राजीनामा गर्नुपर्ने या अध्यक्षले राजीनामा गर्नुपर्ने? सञ्चार माध्यम अथवा सामाजिक सञ्जालमा कुरा उठ्ने बित्तिकै यदि त्यसरी राजीनामा दिनुपर्ने स्थिति भयो भने के होला?
अहिले अख्तियारले गृह मन्त्रालयका सहसचिव भट्टराईमाथि अनुसन्धान गरिरहेको छ। अनुसन्धानमा अरू केही कर्मचारी पनि तानिएका छन्। अख्तियारको अनुसन्धान अहिलेसम्म लेखकमाथि सोझिन बाँकी छ। अख्तियारबाट हाजिरी जमानीमा छुटेका भट्टराईसँग पनि अख्तियारले बयान लिइसकेको छैन। भट्टराईको बयानमा अरू को को तानिएलान् त्यसको कल्पना अहिले गर्न अलिक हतारो होला। तर केही घटनाक्रम यस्ता छन् जसले गृहमन्त्री लेखक र अख्तियारको अनुसन्धानमा तानिएका सहसचिव भट्टराई बीचको निकटता बुझ्न गाह्रो छैन। लेखकले नै भट्टराईलाई गएको असोजमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन प्रमुख बनाएर पठाएका थिए। यति मात्रै होइन, 1.5 वर्ष अघि अध्यागमनमै सेटिङको आरोपमा मुद्दा चलेका र पछि सफाई पाएका अधिकृत विमल पौडेल अहिले लेखककै सचिवालयमा कार्यरत छन्। यसअघि भ्रष्टाचार मुद्दा खेपेका अर्का अधिकृत गणेश ओझा पनि गृह मन्त्रालयमै छन्। विशेष अदालतबाट सफाई पाएका ओझा विरुद्ध अख्तियारले सर्वोच्चमा दायर गरेको मुद्दा अझै विचाराधीन छ। अख्तियार स्रोतका अनुसार उनी पनि पछिल्लो प्रकरणमा अनुसन्धानको घेरामा छन्। धेरैले लेखकमाथि शङ्का गर्नुको अर्को कारण हो, अख्तियारले विमानस्थल अध्यागमनमा छापा मार्नुको ठिक एक दिन अघि जेठ 6 गते नै लेखकले भट्टराईलाई मन्त्रालय तानेका थिए र उनको ठाउँमा 5 थरका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद कोइरालालाई सरुवा गरेका थिए। एकातिर एक दिन अघि मात्रै भट्टराईलाई मन्त्रालय तान्नु र अर्कोतिर आफ्नै सचिवालयमा विवादित कर्मचारीलाई राख्नुले लेखकमाथिको शङ्कालाई बल पुर्याउँछ। भट्टराई पक्राउ परेकै दिन अख्तियारले भक्तपुरका खगेन्द्र सुवेदी, सीआईटी कलेजकी कर्मचारी कविता पौडेल र हात्तीसार स्थित ग्रिनल्यान्ड हलिडेज ट्राभलका सञ्चालक बालकृष्ण खड्कालाई बोलाएर प्रारम्भिक बयान लिएको थियो, जसमा खड्काले अध्यागमन र गृह मन्त्रालयका कर्मचारीसम्मले भिजिट भिसाको लाइन खुलाए बापत भाग पाउने गरेको बताएका थिए। अख्तियारले यी चारैजना भट्टराई, सुवेदी, पौडेल र खड्काको मोबाइल नियन्त्रणमा लिएर फरेन्सिक जाँचका लागि विधि विज्ञान प्रयोगशालामा पठाएको छ। मोबाइल तथा ब्याङ्क अकाउन्ट जाँचपछि थप विषय खुल्ने र उनीहरूसँग थप बयान लिने अख्तियारको तयारी छ। अख्तियारले अध्यागमन सेटिङ प्रकरणमा अनुसन्धान थाले लगत्तै गृह मन्त्रालयले अध्यागमन कार्यालयकै थप 8 कर्मचारीलाई सरुवा गरिदिनुले पनि मन्त्री र मन्त्रालयका हाकिमहरू शङ्कामा तानिएका छन्। गृहमन्त्री लेखकले अहिले नै राजीनामा दिनुपर्छ वा पर्दैन भन्नेमा अहिले मत बाजिएको छ। कर्मचारीमाथि अनुसन्धान भइराख्दा राजनीतिक नेतृत्वले राजीनामा दिनु पर्दैन भन्ने एउटा मत छ भने आफैले पठाएको कर्मचारी अनुसन्धानमा तानिँदा नेतृत्वले जिम्मेवारी वहन गर्नुपर्छ भन्ने अर्को मत छ। काङ्ग्रेसमा पनि लेखकको राजीनामाको माग उठेको छ। कानुनी भाषामा भन्ने हो भने अहिले गृहमन्त्री रमेश लेखकमाथि अनुसन्धान भएको छैन, उनी विरुद्ध मुद्दा पनि दर्ता भएको छैन, त्यसैले राजीनामा दिनु पर्दैन होला। तर आफैले नेतृत्व गरेको मन्त्रालय अन्तर्गतको विभागमा यति ठूलो बदमासी हुँदा मैले गरेको छैन भनेर उम्किने छुट भने उनीसँग छैन। अघिल्ला हाकिमलाई 4 महिनामै सरुवा गरेर लेखकले किन भट्टराईलाई अध्यागमनमा पठाए? लेखकको रोजाइमा भट्टराई नै किन परे? अध्यागमनमा यति ठूलो काण्ड हुँदा समेत उनले यसबीचमा किन एक्सन लिएनन्? यी प्रश्नहरूको चित्त बुझ्दो जवाब उनले दिन सकेका छैनन्। कानुन कार्यान्वयन गर्ने मन्त्रालयको नेतृत्व सम्हालेका लेखक आफै पनि विधिको पालना र नैतिकतासहितको राजनीति गर्नुपर्छ भन्ने मान्यता राख्ने नेताका रूपमा परिचित छन्। उनी दोषी पनि हुन सक्छन्, निर्दोष पनि हुन सक्छन्, तर के उनले उच्च नैतिकता र जिम्मेवारी प्रदर्शन गर्न सक्दैनन्? निर्दोष साबित भए कुरै सकियो। अनुसन्धानमा सेटिङको लहरो उनीसम्मै पुगेमा र अख्तियारले उनी विरुद्ध मुद्दा नै चलाएको अवस्थामा भने न उनको मन्त्री पद रहन्छ न सांसद नै। दोषी नै प्रमाणित भएमा त जेल नै जानुपर्छ, राजनीतिक पदको त के कुरा भएर।